पोखरा सडक महोत्सव 2026 को पहिलो दिन अर्थात् जनवरी 1 को दिन। हेर्नु, बाटोमा मान्छेहरू छन्, हामी गाडी पनि चलाइरहेछौँ, त्यस्तै छ है। यस्तो छ पोखरा सडक महोत्सव। यो के भने देख्दा हामी देख्छौँ नि, सबैले स्टलहरू पनि राखिरहेछन्, मान्छेहरू पनि हिँडिरहेछन्। रेबानले गरे यो 27औँ श्रृङ्खला हो यो पोखरा स्ट्रिट फेस्टिभलको। यो फेस्टिभलले गर्दा पोखरामा एक किसिमको क्यालेन्डर त बन्यो। पोखरामा देशी विदेशी अथवा स्वदेशी सबै पर्यटकहरू आउने वातावरण त बन्यो, तर यो उनीहरूलाई व्यवस्थित गर्ने कुरा, यहाँको व्यवसायिक कारोबार बढाउने कुरामा अझ ध्यान पुगेन जस्तो लाग्छ। ठुलो सङ्ख्यामा हिजो राति अथवा न्यु इयर इभको दिनको कुरा गर्ने हो भने एकदमै ठुलो सङ्ख्यामा पर्यटकहरू भए, हजारौँ मात्र होइन, लाखभन्दा बढी पर्यटकहरू भयो होला यहाँ, अब आन्तरिक तथा बाह्य पर्यटकहरू। तर व्यापार अधिकांश रेस्टुरेन्टहरूमा चाहिँ धेरै व्यापार हुन सकेन भन्ने पनि भनिएको छ। म त यहाँ पोखरा आएका मान्छेहरूलाई हेर्दा टेबलहरू खुल खाली छन् अहिले पनि, हिजो पनि यस्तै यस्तै अवस्था थियो टेबलहरू, तर सडकमा मान्छेहरू धेरै थिए। त्यसैले यहाँ होटलहरूमा त मान्छे भरियो होला, होटलको अकुपेन्सी राम्रै भयो होला, तर के भने रेस्टुरेन्टहरू अथवा अरू पसलहरू जुन छन् तिनीहरूमा त्यति ठुलो राम्रो व्यापार हुन सकेन भएर यहाँका लेक साइड क्षेत्रका व्यवसायीहरूले भन्दै पनि आएका थिए। ल हेर्नु, अब जहाँ त्यहीँ स्टलहरू छन्, यस्ता यी खानेकुराहरू पकाउने कुराहरू राखिएका सबै छन्। अब यसमा रेबानले अलिकति स्पष्ट कार्यविधि बनाउनु पर्यो। कस्तो भने कसले कुन स्टल राख्न पाउने, कसले के बेच्न पाउने, कुन क्वालिटीको सामान बेच्ने होइन, त्यो बारेमा पनि अब गम्भीर हुनुपर्ने अवस्था भयो। नभए भने यो स्ट्रिट फेस्टिभलको क्वालिटी जुन पहिला जुन किसिमले सोचिएको थियो त्यो अलिक कमजोर हुँदै जाने अवस्था देखिएको छ। ल हेर्नुहोस्, अब पोखराको लेक साइडमा राखेका स्ट्रिट फेस्टिभलमा राखेका स्टलहरू, जुन आज त जनवरी 1 हो, नयाँ वर्ष 2026 को पहिलो दिन, र पहिलो दिनमा अब आज त धेरै पर्यटकहरू, आन्तरिक र बाह्य पर्यटकहरू पोखराबाट फर्किसकेका छन्। यहाँ सङ्ख्या पातलो भएको छ, तर पातलो हुँदा पनि अहिले पनि यो लेक साइड क्षेत्रमा सवारी आवागमन हाल करिब बन्द छ। केही आपतकालीन अथवा केही सीमित मात्रामा आवश्यकताको आधारमा सवारी साधन यहाँ चल्न दिइएको छ, नभए यस्तो छ। जे होस् न, मान्छेहरूको भिडभाड हिजो अचम्म थियो। हिजो एकजना मान्छेले अर्कोलाई घचेडेरै हिँड्नुपर्ने अवस्था थियो, बाहिर सडक भुइँ देखिने अवस्था थिएन, तर आज चाहिँ त्यो पातलो भएको छ। त्यसैले अब यसलाई रेबानले अलि क्वालिटीयुक्त सडक महोत्सव बनाउनका लागि पक्कै पनि ध्यान दिनुपर्छ। के भने के सामान कसले बेच्न पाउने, कुन क्वालिटीको सामान बेच्न पाउने, कतिवटा स्टल राख्ने, रेस्टुरेन्टका स्टल कतिवटा, मोमो बेच्ने स्टल कतिवटा, अथवा कपडाका स्टल कतिवटा, अरू सामान बेच्ने स्टल कतिवटा। जस्तो हिजो हामी भिडभाडमा देखेका थियौँ, कतिपयले बोतलमा बियर खाने अथवा अरू सामान ड्रिङ्क्सहरू खाँदै हिँड्ने सडकमा, कोही कोहीले सडकमा फुटाल्ने त्यस्तो अवस्था पनि थियो। त्यो अवस्थालाई केही सुरक्षाकर्मीले नियन्त्रणमा लिएको भए पनि त्यो सबै मुक्त भएको छ। त्यसैले अब यसबारेमा अलिकति रेबान जो आयोजक हो सडक महोत्सवको, त्यो पनि गम्भीर बन्नुपर्छ जस्तो लाग्छ। र अरू सरोकारवालाहरू, यहाँका पर्यटन व्यवसायहरू, पोखराका स्थानीय बासिन्दाहरू सबै अलिकति जिम्मेवार र गम्भीर भएर अब यसलाई अझ व्यवस्थित, अझ मर्यादित र अझ गुणस्तरीयता बनाउन आवश्यक छ भन्ने लागेको छ। ल ए ह्याप्पी न्यु इयर। ल।